म तर्सेको देखेर अर्बब रिसाउँदै आयो र मलाई फेरि मजराभित्रै धकेलिदियो अनि बाहिरबाट तालचा लगाइदियो। अब मसँग दुईटा उपाय बाँकी रहे, कि सर्प मार्ने कि आफै मर्ने। आवश्यकताले मान्छेलाई यस्तो आत्मबल दिन्छ जुन आफूसँग छ भन्ने उसैलाई पनि थाहा भएको हुँदैन। म भित्र अनेकौं अधुरा सपना धड्किरहेका थिए, त्यसैले म निडर हुनुपर्ने थियो। बाँच्नु मेरा लागि आवश्यकता थियो। चाल मार्दै हिँडेर मैले बाख्राको सर्प बेरिएको खुट्टा ताकेँ। मान्छे वा बाख्राका भिडमा सर्प मार्ने काम एकदमै अप्ठ्यारो हुन्छ। लौराले त्यसको ज्यानलाई छुन नपाउँदै सर्प त स्वाँ गर्दै मतिर पो फर्क्यो। म टाप कसेँ, तर मजराको गेटमा अर्बबले बाहिरबाट तालचा लगाइदिएको थियो। डरले बोलाउँदै मैले दायाँ बायाँ तल माथि जताततै सुम्ल्याउन थालेँ। धेरैजसो चोट बाख्राका ढाडमा बजारिए। ती यताउति उफ्रन थाले, तर मैले सुम्ल्याउन छाडिन। सर्पलाई त एक पटक पनि लागेन।